स्कुलमा के हुन्छौ?
फर्स्ट।
फर्स्ट हुन्छौ। बाबाले फोन गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ।
के भन्नुहुन्छ बाबाले?
बाबाले पैसा पठाइदिन्छु भन्नुहुन्छ।
हो? अनि त्यो पैसा पठाइदियो भने के गर्ने त बाबाले पठाइदिएको पैसाले?
चाउचाउ, बिस्कुट, चिनी, चियापत्ती, नुन, तेल ल्याउने।
ए, तिमी भोलि बिहान पढेर के हो, के गर्ने हो?
डाक्टर हुने।
डाक्टर हो र? ए, डाक्टर हुनु मन लाग्छ? डाक्टरलाई देखेछौ तिमीले? के गर्छन् डाक्टरले?
औषधि दिने गर्छन्।
हो र?
माथि त्यस्तै भयो। अब श्रीमानले अर्की ल्याएर हिँड्नुभयो। अनि त्यसपछि सानो बच्चा छोडेर अर्की बुहारी पनि अब हिँडी। अनि त्यसो भएर म एक्लै अब दिनरात काट्न मलाई दुःख भयो, नानीसँग सानो बच्चा। अनि त्यो भएर मैले पनि अब घर छोडिदिएँ, त्यत्तिकै छोडेर माथितिर गएर बसेँ। अब उतिखेर अब दुइटैले ठिक्क पारेँ, हैच के अरे भन्ने भयो मलाई पनि, दिदी अब हजुरको पनि बुढो त्यही हो, मेरो बुढो पनि त्यही हो दिदी भनी भनी अब दुइटाले अब आफू आफै पैसा कमाउने, आफू आफै राख्ने, मलाई पैसा पनि नदिने, यसो लाउन खान रेखदेख केही पनि भएन मलाई। उसैलाई लिएर अब जानु अरे फर्केर आउनु भयो। ठिकै छ, मेरो गल्ती भयो उतिखेर, मैले जे गर्नुपर्ने उतिखेर गर्नुपर्ने रहेछ, मैले केही गर्न सकिनँ। श्रीमान मलाई माया लाग्यो, यत्रो 25-26 वर्षको सम्बन्ध अझै पनि मैले बिर्सन सकिनँ। अब उहाँले मलाई अब मेरो मनबाट निस्केर जानुभएको अरे, ठिकै छ। त धेरै टाँठी भइछिन्। अब म रुन्छु कहिलेकाहीँ, अब मलाई सन्चो भएन, यता दुःख उता मलाई रोएँ भने नरुनु कि मम्मी, म चाहिँ किन रुनुहुन्छ, म नरुनुहोस्, म कान्छी छोरी छु भन्छन्। अहिले त त्यही भए नि भन्छन् मलाई।
हो र? दिदी नमस्ते,
हजुर नमस्ते,
आरामै हुनुहुन्छ?
ठिकै छ हजुर, हजुरलाई?
ठिकै छ।
हजुर
धेरै समयपछि तपाईँसँग फेरि भेट भयो है।
हजुर।
हामी पहिलोपटक सायद बच्चा सानै छँदाखेरि जब 6.5 महिनाको बच्चालाई आमाले छोडेर आमा जानुभयो, बच्चाको मम्मी जानुभयो, त्यतिखेर हामी बच्चाको लागि केही सहयोगहरू लिएर आएका थियौँ। त्यसपछि आज धेरै वर्षपछि फेरि हामी भेट्न आएका छौँ। नानी कति वर्ष भइन्?
अहिले नानी अब जेठको 8 गते 4 वर्ष पुरा पुग्छिन्।
अब आउने जेठको?
हजुर हजुर, अब आउने जेठको 8 गते 4 वर्ष पुग्छिन्।
ए, भनेपछि हामी त धेरै समयपछि, लगभग 3.5 वर्षपछि नै भेट भएछ होइन?
हजुर
ए, नानी त बोल्छिन् होला अहिले त होइन? नानीको नाम के हो?
दिव्या।
हजुर,
दिव्या।
दिव्या बोलामी। ए, अनि स्कुल जानुहुन्छ कि नै?
जान्छु।
जाने हो? धेरै टाँठी भइछन् नानी त
हजुर, अहिले त धेरै टाँठी भइछिन्। अब म रुन्छु कहिलेकाहीँ, अब मलाई सन्चो भएन, यता दुःख उता मलाई रोएँ भने नरुनु कि मम्मी, म चाहिँ किन रुनुहुन्छ, म नरुनुहोस्, म कान्छी छोरी छु भन्छन्। अहिले त त्यही भए नि भन्छन् मलाई।
हो र? छोरी भनेको छोरी नै हुन्छ होइन?
हजुर।
हो। अनि मम्मीको माया लाग्छ? तिम्रो आमा हो कि मम्मी हो?
मम्मी।
मम्मी हो? हो र?
यहाँ पनि मम्मी हुनुहुन्छ।
ए मम्मी हो। अनि माया लाग्छ मम्मीको? हो? कति लाग्छ? कति लाग्छ?
धेरै।
धेरै लाग्छ। अनि मम्मीलाई के भन्छौ त तिमीले?
मम्मी भन्छ।
मम्मी भन्छौ? हो। अनि बाबाले फोन गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ।
के भन्नुहुन्छ बाबाले?
बाबाले पैसा पठाइदिन्छु भन्नुहुन्छ।
हो, पैसा पठाइदिन्छु भन्नुहुन्छ। अनि त्यो पैसा पठाइदियो भने के गर्ने त बाबाले पठाइदिएको पैसाले?
चाउचाउ, बिस्कुट, चिनी, चियापत्ती, नुन, तेल ल्याउने।
ए, चिनी चियापत्ती नुन तेल ल्याउने हो? हो र? अनि चिया खान्छौ तिमीले? मनपर्छ चिया? हो? बिस्कुट पनि मनपर्छ? ओहो, हो र? अनि अरू के के भन्नुहुन्छ? स्कुल जानुपर्छ, पढ्नुपर्छ भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ।
हो? कतिमा हो पढ्ने तिमीले?
बाल शिक्षा।
बाल शिक्षामा हो? अनि तिमीलाई पढाउने मिसले पढाउनुहुन्छ कि म्याडमले?
म्याडमले।
म्याडमले? अनि म्याडमको नाम थाहा छ? के हो अरे म्याडमको नाम?
एउटा लक्ष्मी म्याडम, एउटा विष्णु म्याडम।
हो र? ए, अनि तिमीले के के जानेछौ पढ्न?
एबी ठुलो एबिसिडी, सानो एबिसिडी, क ख ओ आ जानेछु।
हो र?
1 2 पनि जानेछु।
ए ल, मलाई एबिसिडी सुनाइदिनु त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
ओहो, खतरा रहेछ नानी त है, टाँठो रहेछ। अनि नहेरिकन एबिसिडी लेख्न जानेछ कि छैन?
नहेरिकन लेख्छु।
हो र? ओहो। अनि क ख पनि लेख्न आउँछ, पढ्न पनि आउँछ हो? अनि के अरे अ आ आउँछ कि आउन्न?
आउँछ।
ल सुनाइदिनु त।
अनला आमा इनाला यसलाई अखुन औली सिली एक्टाले ऐना अखला औषधि अङ्गुरा मान्छे।
ओहो, कसले सिकाएको यस्तो राम्रो पढ्न?
मेलमले।
म्याडमले? माया लाग्छ म्याडमको? हो। अनि तिमीलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न म्याडमले?
गर्नुहुन्छ।
के भन्नुहुन्छ?
पढ भन्नुहुन्छ।
पढ भन्नुहुन्छ? धेरै पढ, राम्रो पढ्नुपर्छ भन्नुहुन्छ हो र? अनि तिमीलाई चाहिँ आमाको माया लाग्छ कि मम्मीको माया लाग्छ कि म्याडमको?
मम्मीको माया।
मम्मीको माया लाग्छ है। तिमी भोलि बिहान पढेर के हो, के गर्ने हो?
डाक्टर हो नि।
डाक्टर हो र?
राम्रोसँग भन,
ए, डाक्टर हुनु मन लाग्छ? डाक्टरलाई देखेको छौ तिमीले? के गर्छन् डाक्टरले?
औषधि दिने गर्छन्।
हो र? अनि तिमी डाक्टरको
राम्रोसँग बोल।
घर गएर तिमी औषधि खाएको छौ कि नै?
खाइछु।
हो। अनि डाक्टर बनेर के गर्ने त छोरीले?
औषधि दिने अरू।
कसलाई? अरूलाई? आमालाई नै औषधि दिने होइन त? ठिक छ, धेरै पढ्नुपर्छ। हस् हस्।
हुन्छ।
नानी त धेरै टाँठी बनाउनु भएको रहेछ है।
हजुर, लेख्न क ख पढ्न यता त्यता सिकाउने नानी तिमी ठुलो मान्छे बन्नुपर्छ है भन्थेँ। अनि त्यही भएर ठुलो मान्छे बनेकी नानीले अहिले पढ्नुपर्छ तिमी।
हजुर।
अब म बुढी हुँदै जान्छु, तिमी ठुली हुँदै जान्छु, म बिरामी मान्छे औषधि तिमीले गर्नुपर्छ मलाई। अब तिम्रो मेरो कोही पनि छैन तिमी भन्दा हस् मम्मी हजुरलाई मैले सन्चो गराउँछु, मैले दबाई ल्याउँछु, टेन्सन नगर्नुहोस् भन्छन् मलाई।
अघि अनि पैसा पठाइदिएर चियापत्ती चिनी नुन तेल किन्ने पनि भन्दो रहेछन्।
हजुर हजुर, अब त्यो भन्छु के अरे मैले। अब नानी चिया खाने मम्मी, यिनलाई फेरि अब सानै 6.5 महिनाको सानो बच्चा, यिनलाई फेरि अब कसरी के खुवाउने हो भनेर मैले अब यिनलाई चिनी थोडा चिनी तेल बनाएर खुवाउँ, त्यही बानी ल्याएर आज पनि तेल बस्ने भातै खाने यिनले।
हजुर हो र? ए, त्यही भएर टाँठो भएको रहेछ होइन? ए, अनि बाबाले फोन गर्नुहुन्छ नि होइन? अनि के भन्छौ तिमीले बाबालाई?
बाबालाई नमस्ते गर्छु।
हो र? अनि सरहरूलाई नि गर्छौ? अनि मोबाइल हेर्छु कि हेर्दिनौ? मोबाइल हेर्दिनौ?
हेर्दिनँ।
राम्रोसँग बोला,
सिजना दिदीको पुसैको हेर्छु।
हो र? आउनुहुन्छ सिर्जना दिदीको पुसै? हो र? कस्तो थियो त्यो सिर्जना दिदीको मोबाइल? पुसैको मोबाइल के हेर्थ्यौ?
मुख त्यस्तो टोक्ने होइन कि लगाउन।
के हेर्थ्यौ?
फिल्म।
फिल्म हो र? याद छ तिमीले हेरेको फिल्मको नाम? याद छ फिल्म? कसो गर्थ्यौ, के भन्थ्यो?
त्यो मोटु पातलु।
मोटु पत्लु हेरेको
मोटु पातलु मोटु पातलुला खाना फेरि डलाउने दिइरहेछ।
हो र? अनि त्यहाँ के भन्थ्यो मोटु पत्लुले?
जिस्काउँथ्यो।
हो र? मोटु पत्लु हेर्दाखेरि रमाइलो लाग्यो? हेर्न मन लाग्छ मोटु पत्लु? कस्तो गर्छन् तिनी मोटु पत्लुले?
मोटु पातलु यस्तो गर्छ।
हो, के भन्छ मोटुले? मोटुले समोसा खान्छु भन्छ
नै जिस्काउँछ डलाउने दिदीलाई।
हो र? के भन्थ्यो? अरू के के हेरेछौ?
अरू फिल्म पनि
हो? ए, रमाइलो भयो त्यो फिल्म हेर्दा। अनि हेर्न मन लाग्छ कि लाग्छैन फिल्म?
लाग्छ।
लागेछ? मोबाइल छ कि छैन?
छैन।
छैन? हो? बाबाले पठाइदिनु भएन?
नै
किन
देखाउनुहुन्थ्यो मोबाइल।
देखाउनुहुन्थ्यो? हो, मम्मीले देखाउनुहुन्थ्यो।
मम्मीलाई।
मोबाइल तिमीलाई किनिदिनु भएन?
नै
हो र? चाहिन्छ कि चाहिन्न मोबाइल?
चाहिन्न।
गुड, चाहिन्न होइन? ठुलो भएपछि चाहिन्छ। ठिक छ, हुन्छ, मस्तै पढ्ने ज्ञानी बन्नुपर्छ। हस् हस्।
हुन्छ हुन्छ।
अनि दिदी के भन्नुहुन्छ? त्यही त अब जिन्दगीभर साथ दिन्छु भनेको मान्छेले बिचमा आएर धोका दिनुभयो होइन? बच्चाको पनि आमाले बिचरा सानैमा 6 महिनामा चाहिँ छोडेर जानुभयो। त्यो भाइले चाहिँ पिठ्यौँमा बोकेका ती भिडियोहरू हामीले कैद गरेका थियौँ, हामीले खिचेका थियौँ। के भन्नुहुन्छ अब अहिले?
हजुर, अब के भन्नु र, अब यस्ता कति बिते, यस्ता रोएर कराएर दिन कति बिते मेरा, कति रोएँ कति कराएँ, कति बिरामी भएँ। त्यो बेला मलाई
विभिन्न चल्नु
के भयो तिमीलाई भन्ने मान्छे कोही भने त्यो श्रीमानले हिजोको दिन त्यस्तो दिन बिर्सेर जानुभयो अर्की लिएर, म बिरामी भएँ, त्यो बेला उपचार गर्ने मलाई कोही पनि भएनन्। अब मलाई अझै पनि आशा लाग्छ कि कहिलेकाहीँ श्रीमानले हिजोका दिन सम्झेर जे भए नि श्रीमती यत्र छोराछोरी जन्माइन्, छोराछोरी छोरी ज्वाइँ र म यस्तो अवस्था यिनले मलाई सन्चो गराइन्, यिनलाई मैले धोका दिन भएन भनेर कहिलेकाहीँ यसो सहयोग गर्नु होला भनेको झन् एउटा ऊ पनि छैन, फोन पनि गर्नुहुन्न। अब यस्ताको मलाई आशा पनि छैन।
दुःख पनि लाग्न छोडो।
हजुर, दुःख पनि लाग्नु छोड्यो। अब यस्तै यस्तै जिउने आफ्नो जिन्दगी यस्तै रहेछ, आफ्नो भाग्यमा जो छ अब त्यस्तै यही नानीलाई हुर्काउने पाल्ने बस्ने अब गरेछु।
हुन्छ, ठिकै छ। धेरै समयपछि हामीले पनि सानोमा बच्चालाई देखेको भएर यो बाटो आउँदाखेरि हैन, त्यो सानो बच्चा कति भयो होलिन् भन्ने चाहिँ खुल्दुली लाएर चाहिँ आज तपाईँसँग भेट भयो, बच्चासँग भेट भयो, धेरै खुसी लाग्यो। बच्चा एकदमै टाँठी रहेछन्, राम्रोसँग पढ्ने जस्तो देखेँ मैले बच्चालाई हैन। राम्रोसँग नानीलाई शिक्षा दीक्षा दिनुहोला, राम्रो संस्कार दिनुहोला नानीलाई है।
हजुर हजुर, अब त्यही हो, अब नानीलाई यिनलाई कसरी टाठो मान्छे ठुलो मान्छे कसरी बनाऊँ भन्ने यिनैमाथि छ परान। अब यिनीहरूलाई पढाउन, यिनीहरूलाई अब जति दुःख सुख कष्ट काटेर भए पनि यिनलाई त ठुलो मान्छे बनाउनै पर्यो, पढाउनै पर्यो। यिनलाई टाठो अब जे बने पनि एकछिनको लागि त म त सर्वथोक यिनको त सबै मै हो। अब बाउ बुवा मम्मी हजुरबा हजुरआमा आफ्नो मम्मी भन्ने हो, सब थोक यिनको मै हो।
अनि सुन्नु न, अनि यो बच्चाको बाबा चाहिँ कहाँ हुनुहुन्छ? छोरा तपाईँको
बाबु इन्डिया छ।
इन्डिया हुनुहुन्छ है।
हजुर,
अनि उहाँको बाबाले चाहिँ, बच्चाको बाबाले बिहे गर्नुभयो कि नै?
छोराले अहिले बिहा गरेछ बाबुले, अर्घाँटीबाट बिहा गरे।
ए हजुर। अनि कहाँ हुनुहुन्छ छोरा बुहारी?
बुहारी माइती छिन् अनि छोरो इन्डियातिर छन्।
इन्डियातिर हुनुहुन्छ होइन?
हजुर,
कति भयो इन्डियातिर जानुभएको?
पोहोर फाउनामा आएको, अनि त्यसपछि आएन, एक वर्ष भयो।
1 वर्ष भयो होइन?
हजुर
जस फोन कन्ट्याक्ट गर्ने, पैसा पठाउने गर्नुहुन्छ कि नै?
हजुर, कहिलेकाहीँ फोन गर्छन्, अनि धेरै जस्तो मै फोन गर्छु, उहाँ त महँगो काट्छ भन्छन्, अनि म चाहिँ फोन गर्छु त्यहीबाट।
ए त्यही त, पहिला त तपाईँ त माथि बस्नुहुन्थ्यो है, हामी माथि गइयो तर तपाईँलाई नभेटाएर हामी यहाँ तल आइयो, अहिले तल बस्नु हुँदो रहेछ।
हजुर,
अनि माथि चाहिँ किन छोड्नु भएको नि?
माथि त्यस्तै भयो। अब श्रीमानले अर्की लिएर हिँड्नुभयो, अनि त्यसपछि सानो बच्चा छोडेर अर्की बुहारी पनि अब हिँडी, अनि त्यसो भएर म एक्लै अब दिनरात काट्न मलाई दुःख भयो, नानीसँग सानो बच्चा, अनि त्यो भएर मैले पनि अब घर छोडिदिएँ, त्यत्तिकै छोडेर माथितिर गएर बसेँ 1-2 वर्षसम्म।
ए, त्यत्तिकै छोडेर माइत बस्नुभयो 2 वर्षसम्म।
हजुर, माइतै बसेँ।
त्यही त, हजुरको श्रीमानले त अर्को कान्छी श्रीमती बिहे गर्नुभएको थियो त्यो बेला होइन?
हजुर हजुर हजुर,
हामीले कुराकानी गर्दाखेरि त्यतिखेर चाहिँ म मिलाएर राख्छु, अनि तपाईँको कान्छी सौताले पनि हामी चाहिँ मिलेर बस्छौँ, मैले दिदी समान मान्छु, मेरो दिदी नै हुन्छ, हामीले चाहिँ सहयोग गर्छौँ दिदीलाई भन्नुहुन्थ्यो। अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
अब अहिले अब पहिला त हुन्छ, मैले पनि अब ड्युटीलाई बराबर देख्छु, मैले उनलाई हेला गर्दिनँ भन्नुभएको उतिखेर, अनि मैले पनि स्वीकारेँ।
हजुर।
अब उहाँलाई बिचरा कतै अब झेलमेल गर्न दिइनँ, अनि कतै चौकीबाट पनि लिएर आएँ मैले उहाँलाई, मैले हेला गर्दिनँ, उनलाई पनि अब हेर्छु, उनलाई पनि हेर्छु भन्नुभयो। अब होला त नि भने। अब अहिले अब सौताले ठिक्क पारी, अब सौताले अब लिएरै गयो के अरे, अब के गर्ने, दुःख सुख अब जसरी हुन्छ, दुःख हुँदा के भयो तँलाई भन्ने पनि कोही छैनन्, यही नानी हेरेछु बसेछु।
ए भनेपछि उहाँले लिएरै अन्त्य जानुभयो माथि?
हजुर, उतैतिर बस्नुहुन्छ, उतै छापातिर, उतै उनी ज्यान पाल्ने बुढाबुढी उतै बस्ने गर्नुहुन्छ, आउनुहुन्न त।
उहाँको चाहिँ त्यही श्रीमतीको पहिलाको घरमा बस्नुहुन्छ कि कता?
नाइ, उसको माइततिर छापा हो, अनि त्यही उसको कसैको घरमा माग्ने, उतै बस्ने, काम गर्ने, खाने गर्छ, बुढाबुढी गर्छन् भन्ने कुरा सुन्छु।
भनेपछि यता आउनुहुन्न, फोन कन्ट्याक्ट गर्नुहुन्न?
नाइ गर्नुहुन्न, फोन गर्नुहुन्न। ए नानीले पनि अब पोहोरको जेठाको थिएर यसो देखेको थिएँ, अनि बा कहिले आउनुहुन्छ भन्छ नानीले, फोन गर्छु मम्मी बालाई भन्छ। अब होइन, फोन टेकमा सम्पर्कैमा छैन,
उहाँले फोन कन्ट्याक्ट केही गर्नुहुन्न?
नाइ गर्नुहुन्न।
कति भयो सम्पर्क नभएको उहाँसँग?
भयो 2-3 वर्ष।
2-3 वर्षै भयो है।
हजुर, 2-3 वर्ष।
यताउता रेखदेख गर्नुहुन्न?
नाइ के को रेखदेख गर्ने, दुख बिमार यता त्यता केही पनि गर्नुहुन्न।
त्यही त, त्यति बेला त हामी मिलाएर राख्छु भन्नुहुन्थ्यो नि त, हामी दुईटालाई बराबर गर्छु र तपाईँको कान्छी सौताले पनि हामी चाहिँ दिदीलाई हेर्छौँ, मेरो दिदी समानको मान्छे हुनुहुन्छ, उहाँ चाहिँ मलाई भगवान् नै मान्छु भनेर त्यसरी चाहिँ कुरा गर्नुभएको मान्छे एक्कासी कसरी परिवर्तन हुनुभएछ?
अब उतिखेर अब दुइटैले ठिक्क पारे है के अरे भन्ने भयो मलाई पनि, दिदी अब हजुरको पनि बुढो त्यही हो, मेरो बुढो पनि त्यही हो दिदी भनिदियो भने अब दुइटाले अब आफू आफै पैसा कमाउने आफू आफै राख्ने, मलाई पैसा पनि नदिने, यसो लाउन खान रेखदेख केही पनि भएन मलाई।
हजुर,
उसैलाई लिएर अब जानु अरे फर्केर आउनु भयो। ठिकै छ, मेरो गल्ती भयो उतिखेर, मैले जे गर्नुपर्ने उतिखेर गर्नुपर्ने रहेछ, मैले केही गर्न सकिनँ। श्रीमान मलाई माया लाग्यो, यत्रो 25-26 वर्षको सम्बन्ध अझै पनि मैले बिर्सन सकिनँ। अब उहाँले मलाई अब मेरो मनबाट निस्केर जानुभएको अरे, ठिकै छ, यही एउटी छोरी छन्, यिनीहरूलाई हेर्छु, अब दुःख सुखमा सन्चो बिसन्चो के भयो कसो भयो के खाइ कसरी भन्ने कोही पनि छैनन्। अब सकि नसकी गर्नै पर्यो, अब के गर्ने, जिउनै पर्ने जसरी पनि।
त्यही त नि, 24-25 वर्षको सम्बन्ध माया तपाईँसँग जतिको तति छ, तर श्रीमानलाई चाहिँ त्यो माया लाएन, माया पलाएन होइन?
नाइ अब मलाई बरु याद आउँछ कहिलेकाहीँ तिनी विकलका दिनहरू मलाई याद आउँछ, तर उहाँले यस्ता दिन त उहाँले बिर्सिनु भयो। अर्की पाएपछि मलाई किन हेर्ने र, हुन त हुन्छ नि ड्युटी सबैका हुन्छ नि, तर माया बराबर हेर्नुपर्छ, अथवा भित्री माया त होला नहोला, तर बाहिर यसो देखाउ त गर्नुपर्छ। त मलाई त्यही पनि भएन मलाई त।
तपाईँले फोन गर्नुहुन्छ कि गर्नुहुन्न उहाँलाई कहिलेकाहीँ?
नाइ मैले गर्दिनँ फोन। अब
किन तपाईँ आउनुहोस् यता बसौँ सँगै भन्नुहुन्न तपाईँले?
पोहोर है अहिले तारिकको के महिनाको फोन गरेको, आउनुहोस् भन्दा कि म आउन्न, म किन आउँ फक्या त्यहाँ, म आउन्न भन्दै भन्नु त आउनुहोस्, छोराहरूले घरमा आउने भने खान आउनुहोस्, रेखदेख गर्नुहोस्, जग्गा खाने भने खान छोराहरूले आउनुहोस् भनेको, म आउन्न भन्दै भन्नुहुन्छ।
हजुर,
तेरै छोरा
अनि खर्च सर्च पठाइदिनुहोस् भन्नुहुन्न तपाईँले?
नाइ के को अब फोन त गर्नु, के को खर्च पठाइदिने मलाई।
अनि तपाईँ त त्यही त, तपाईँको त अधिकार छ नि त, अब आफ्नो श्रीमान हो होइन, अब बच्चालाई नि पाल्न पऱ्यो, बच्चालाई खुवाउनु पऱ्यो, तपाईँले खान पऱ्यो होइन, के भन्नुहुन्न तपाईँले?
हजुर नाइ अब नानीले पनि हजुरलाई बा आउनुहोस् भन्छ, नानीले पनि रहिरहन्छ। आजभोलि त हजुरलाई पनि चिन्न थाली नानीले, आउनुहोस्, छोराहरू भोलि बिहान चाहिन्छन्, दुःख सुखमा साथ लाग्ने तिनै हुन्, आउनुहोस् रेखदेख गर्नुहोस्। हजुरले हिजोको दिन बिर्सिनु, हजुर त्यस्तै बिरामी हुनुभयो, मैले कस्तो गरेर हजुर दबाई पानी गरेँ हजुरलाई, हजुर यिन दिन बिर्सिनु भयो है हजुरले भनिदियो भने यता जा कुरा छोडिदिई भन्नुहुन्छ।
है, एकदमै निष्ठुरी हुनुभयो।
हजुर
त्यही त नि, एकदमै दुःखको कुरा। त्यो बेला तपाईँहरूसँग भेट्न आउँदाखेरि होइन, त्यसरी चाहिँ राम्रो गर्छु, राम्रै बस्छु होइन, गल्ती भयो भनेर गल्ती स्वीकारेको मान्छे अहिले चाहिँ एकाएक टाढा हुनुभयो। अनि बाबुहरूले चाहिँ के भन्नुहुन्छ, छोराहरूले चाहिँ के भन्नुहुन्छ?
के भन्ने, छोराहरूले त टेन्सन नगर्नुहोस् मम्मी, हामी छौँ, अब हामीले जग्गा खान्छौँ, टेन्सन नगर्नुहोस्, नानीलाई हेर्नुहोस्, अब पढाउनुहोस्, दुःख सुख बस्नुहोस्, के गर्नुहुन्छ त हजुरको अब बुवाले नहेर्छ, अब हजुरको तिनी हिजोको दिन बिर्सिएर बुवाले अर्की ल्याएर जानुहुन्छ भने ठिकै छ, जानिदिनुहोस्, त्यस्ताको वास्ता नगर्नु, छोड टेन्सन नगर्नु भन्छन् छोराहरूले त।
ए छोराहरूले चाहिँ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर छोराहरूले त्यही छोराको आश, त्यही सन्ताको देखान छोराले दिलाएर त बसेको छु म, नत्र भने अब कति दुःख त अब दिलाउनु त दिलाछन्, तर आफ्नो मनमा के छ कसो कसैलाई थाहा छैन। अब भर्खरै अब के हुन्छ भने कसैलाई थाहा छैन। त्यो त अब दुःख सुख अब जसै तसरी बस्नै पऱ्यो त्यो त।
हजुर, अनि नानीलाई चाहिँ थाहा छ कि छैन उहाँले चाहिँ आफ्नो मम्मी चाहिँ उहाँ बच्चालाई थाहा छ कि छैन अहिले?
नाइ अनि यिनलाई अर्को मम्मी यिनलाई त थाहा छैन, यिनलाई त मलाई त छोरीले त मलाई चाहिँ मम्मी भन्छन्।
के थाहा? अनि त तपाईँलाई नै मम्मी भन्छन् है।
हजुर अर्को मम्मी हुनुहुन्छ, मलाई पाएको हजुर हुनुहुन्छ, उहाँ त अर्को मम्मी हुनुहुन्छ भन्छन् यिनले।
अनि त्यो अहिले आएको मम्मीसँग चाहिँ यिनी बस्ने कुराकानी गर्छन् कि नै?
नाइ खासै पोख्दिनँ उनले पनि अब यता बोलाउने फुलाउने आऊ नानु भने यता यता केही खानेकुराहरू दिने बताउने लौ भने पो काखिन्छन् क्या नानीहरू पनि।
हजुर
अब पहिलो कुरो यिनी मान्दै मान्दैन, अब मेरो कहाँ हुर्किने अब 6.5 महिनाको बच्चा, त्यस कारणले मैले एक सेकेन्ड यिनलाई छोड्न जहाँ गए मैले सँगै लिएर हिँड्छु, उनीसँग त नाइ बस्दिनन्।
हजुर,